कुन चाहिँ त्यहाँ चाहिँ कुन जाति छ मलाई भन्नुहोस् त? त्यहाँ पनि छेत्री र बाहुनको हालिमाली छ नि।
अधिकांश
त्यहाँ के राई लिम्बूहरूले चाहिँ त्यहाँ गएर यो चाहिँ भएन, उहाँहरूको चाहिँ उहाँ चाहिँ जाति, यो चाहिँ जातिवादी उहाँहरूले भन्न नसक्ने।
नेतृत्व गरेका नि त।
आज यो कुरा उठाउनु भएको छ त? उठाउनु भएको छैन नि। एमालेमा हेर्नुहोस् होइन, समाजवादीमा हिजो हेर्नुहोस् होइन, कम्युनिस्टहरूमा हेर्नुहोस्, समग्रमा कम्युनिस्टहरूमा हेर्नुहोस् होइन, माओवादीमा पनि हेर्नुहोस् न, त्यहाँ चाहिँ छ त। भनेपछि यो सानो बिरुवा एउटा उदाउँदै गरेको बिरुवालाई चाहिँ अगाडि बढ्न नदिने आज जातिवादीको मुद्दा ट्र्याक लगाइदिने, यो ट्याग लगाइदिने, यो मान्य हुँदैन होइन।
ए जे विभिन्न ट्याग लगाउन थाले। हो
धेरै जोडिनु भएको छ। अहिले पनि तपाईँ केन्द्रीय समितिमा पनि हाम्रो चाहिँ हुनुहुन्छ नि त, क्षेत्रीय बाहुन समुदायको त्यहाँ हुनुहुन्छ नि त होइन। भोलि आउँदै हुनुहुन्छ, नयाँ पार्टी हो, अहिले तत्काल थोरै हुनु होला।
मान्छे हर्कसाम्पाङले रोकेको छैन कुनै जाति समुदायलाई यो पार्टीमा आउनको लागि बाटो रोकेको छैन, उहाँले गेट बन्द गर्नु भएको छैन।
ए बाबा, म के भन्न चाहन्छु भने यहाँ त सबै पार्टीको मान्छे श्रमदान गर्न पाउनु भएको छ, आउनु भएको छ। यहाँ तपाईँले हेर्नु, यहाँ छेत्री छ, बाहुन छ, दमाई छ, कामी छ, मधेसी समुदायको मान्छे छ, पहाडमा लेखमा बस्ने भोटे समुदायको मान्छे छ होइन, लामा गुरुङ तामाङ सबै छ नि।
हो
अनि यसलाई जातिवादी भन्न मिल्यो त होइन? भोलि अझै जोडिँदै हुनुहुन्छ, पार्टीमा पनि धेरै जोडिँदै हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ। यसलाई चाहिँ जातिवादी भनेर यो चाहिँ के भने एउटा सफलतामा अगाडि बढिरहेको, यो देशमा विकास गर्छु भनेर अगाडि बढिरहेको होइन, विकास चाहिँ विकासको बाटोमा लाग्छु भनेको पार्टीलाई एउटा खुट्टा तान्ने प्रविधि अनि हतोत्साहने प्रयास प्रविधि अनि यो एउटा भ्रमको खेती उहाँहरूले गर्नुभएको छ होइन।
हतोत्साही बनाउने प्रयास हो। यो मान्छे उनीहरूको भ्रम सफल हुँदैन। त्यो त किन्चित आत्तिनु भएको छैन, विचलित हुनु भएको छैन तपाईँ, विचलित हुनु भएको छैन तपाईँहरू, आत्तिनु भएको छैन तपाईँ।
अब यो उहाँहरूको भ्रमको खतै नि, यो बिकाउ होला। उहाँले जातिवादी जातिवादी भनेर जातिवादी आज भन्दैछ, उहाँहरूको क्षणिक समय बिकाउ होला, सञ्चार माध्यमबाट सबैले हेर्दैलान् होइन, रमाइलो मान मनोरञ्जन, तर टिकाउ चाहिँ हुँदैन है।
ए बिकाउ त गर्लान् केही समय, टिकाउ हुँदैन।
यो टिकाउ हुँदैन, टिकाउ हुँदैन। म तपाईँलाई यही मिडिया मार्फत भन्न चाहन्छु, बिकाउ एकदम एकदम समावेशी पार्टी हो।
मान्छे समावेशी पार्टी हो हर्कसाम्पाङको जनशक्ति पार्टी।
अहिले पनि समावेशी पार्टी छ, भोलि पनि हामी यसलाई अझै विस्तृत रूपमा समावेशी बनाएर लिएर जान्छौँ हामी।
मान्छे नेतृत्व गर्न चाहने अगाडि आउँदा हुन्छ होइन, बाटो खुला छ।
एकदम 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 बाटो खुला छ, हामीले कसैले रोकेको छैनौँ।
अब राष्ट्रिय राजनीतिक विषय कुराकानी
अब जातिकै कुरा गर्नुपर्दा तपाईँले के धरानमा हर्कसाम्पाङले चाहिँ वर्षौँसम्म होइन, यत्रो 36 वर्ष भनौँ न लोकतन्त्र आएको, त्योभन्दा अगाडिको त पञ्चायतको त कुरा नगरौँ।
हो हो हो
अहिले लोकतन्त्र विकास हुन्छ यो देशमा भनेर लोकतन्त्र आउँदाखेरि 36, 35, 36 वर्षसम्म ल्याउनु नसकेको पानी यही राज्य कोषबाट श्रमदानबाट, राज्य कोषबाट नि श्रमदानबाट 98 दिनमा पानी ल्याएको तपाईँलाई रेकर्ड थाहा छ नि।
हो हो
त्यो पानी लिएर आउनुभयो होइन, त्यो पानी के छेत्री बाहुनलाई नपिनु भनेर भनेको छ? त्यहाँको जनताले त्यो पानी पिएका छन् छैनन्? किन जनजातिको छोराले को पहलमा ल्याएको पानी चाहिँ आज पिउँदै हुनुहुन्छ भने, अनि त्यही मान्छे चाहिँ जो माथि बसेको छ व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि, आफ्नो पार्टीको स्वार्थ पुरा गर्नको लागि अनि जातिवादी भनेर साथ दिने, यहाँ द्वन्द्व गराउन खोज्ने, यो मान्य हुने छैन
होइन, मिलेर बसेको समुदायलाई जाति सद्भाव भड्काउने खेल भइरहेछ, यो होसियार हुनुपर्छ त्यसो भए।
हो। यो गर्नु हुँदैन है, यो गर्नु हुँदैन।
हो
हामी भन्छौँ हाम्रो पार्टीले कहिले पनि यो गरेको छैन र गर्ने जो जो हुनुहुन्छ, जो जो अरू अरू पार्टीको हुनुहुन्छ, अरू अरू जुन विपक्ष हुनुहुन्छ, उसमा हुनुहुन्छ, उहाँलाई म के भन्छु नि, यो खेल नखेलिदिनु होला होइन।
हो।
मैले तपाईँलाई अघि नै भने यो बिकाउ होला, तपाईँहरूलाई कसैले हाई हाई गरेर 2 दिन, तर यो टिकाउ हुँदैन भनेर मैले यही मिडिया मार्फत भन्न चाहेँ।
अब अन्तमा राष्ट्रिय राजनीतिक विषयमा अलिकति केन्द्रित हुनु, जस्तो जेनजी आन्दोलन क्रममा अब प्रहरीले बल प्रयोग गरेर त्यत्रो जेनजीहरू मारिए, प्रहरी प्रमुखलाई होइन, त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नु पर्यो भनिराख्दाखेरि प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङले चाहिँ होइन, प्रहरीले बल प्रयोग नगर्ने हो भने, प्रहरीले भएको हतियार चलाउनै नपाउने हो भने त प्रहरी खारेजै गरिदिए हटाए नै भइहाल्छ नि भनेर भन्ने प्रतिक्रिया दिनुभयो।
हजुर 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 हजुर।
कसरी भयो यसलाई तपाईँले?
यस्तो हो, त्यो विषयमा चाहिँ के भन्न म चाहन्छु भने उहाँको पनि एउटा प्रहरी प्रशासनको पनि आफ्नो एउटा क्राइटेरिया होला होइन, के गर्दा के गर्नुपर्छ भन्ने उहाँहरूको पनि होला होइन, देशको एउटा संयन्त्रको पनि त्यसको पनि एउटा राजनीतिको पनि एउटा केही न केही होला होइन। उहाँहरूले अब अहिले त्यो जिम्मा म लिन्न, मेरो होइन होइन भनेर सरकार पक्षले पनि त्यो तत्कालीन सरकारले पाउनु छैन, पाउनुहुन्न मेरो विचारमा होइन।
हो हो
त्यस्तो हो भने त उहाँले चाहिँ यो देशमा भ्रष्टाचार भयो, यो देशमा सुशासन कायम भएन होइन, तपाईँले चाहिँ यसो गर्नु भएन भनेर बारम्बार पहिला पनि त भनिराखेको थियो, त्यतिखेर उहाँले छोडिदिनु हामी सक्दैनौँ भनेर भन्दै यो आन्दोलन हुने थिएन नि त होइन।
हो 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 हो
र यो उहाँले चाहिँ त्यसरी गोली चलाउनुमा यो जिम्मामा चाहिँ सरकारले लिनैपर्छ, तत्कालीन सरकारले लिनुपर्छ।
हो मान्छे जिम्मेवारीबाट भाग्न मिल्दैन, पन्छिन मिल्दैन होइन, मलाई थाहा थिएन भनेर मुक्ति पाइँदैन, कारवाहीको दायरामा आउनुपर्छ।
मिल्दैन, पन्छिन मिल्दैन। यो त एकदम संवेदनशील समय आउनुपर्छ, गर्नुपर्छ, त्यतिखेर पर्छ।
त्यो ओली लेखकलाई नै समाउनुपर्छ, हत्कडी लाउनुपर्छ, कारवाही गर्नुपर्छ।
हाम्रो पनि माग त्यही हो, जेनजीहरूको पनि माग त्यही हो, त्यो गर्नै पर्छ। किनभने हर्कसाम्पाङले त्यतिखेर पनि भन्नुभएको थियो क्या, त्यतिखेर यहाँ आउँदाखेरि मैले त्यतिखेर पनि भनेको थिएँ, त्यतिखेर हर्कसाम्पाङ जतिखेर जेनजीहरूको मागले प्रधानमन्त्री हुनुपर्छ, यो देशको नेतृत्व उहाँले सम्हाल्नुपर्छ भनेर जेनजीहरूले भन्दै गर्दा मेयर साहब यहाँ आउँदाखेरि होइन, त्यतिखेर पनि उहाँले भन्नुभएको थियो मैले गरेँ भने चाहिँ यो महिना सबलाई भ्रष्टाचारीदेखि लिएर यो देशमा यो आन्दोलन मचाउने, यो भड्काउने यसलाई चाहिँ म दायरामा, कानुनको दायरामा ल्याएर कारवाही गर्छु भन्नुभएको थियो। तर अब संजोगवश उहाँले जेनजीहरूको उसबाट चाहिँ सुशीला कार्की प्रधानमन्त्री भयो। अब अहिले त्यो के के भयो भन्ने कुरा त अब सबैले बुझिसकेको कुरा हो होइन।
यति बेला।